अघि चाहिँ सूर्योदय भएको छ र सूर्योदय भएको पछिदेखि नै जानकी मन्दिरमा स्थानीयवासीहरू जनकपुरको गङ्गा सागरमा नुहाएर, धनु सागरमा नुहाएर जानकी मन्दिरमा पूजा गरिरहेका छन्। सबै चाहिँ स्थानीयवासी मात्रै होइन, नेपाल भारतका विभिन्न स्थानहरूबाट आएका श्रद्धालु भक्तजनहरू जनकपुरको
विभिन्न स्थानहरूबाट आएका श्रद्धालु भक्तजनहरू जनकपुरको गङ्गा सागर र धनुषसागरमा नुहाएर जानकी मन्दिरमा पूजा अर्चना गरिरहेका छन् र आज चाहिँ सीता मैयाको बिहे भएका कारणले पनि निकै उत्साहित देखिएका छन्। त्रेता युगको सम्झना सबैले गरिरहेका छन्, जो चाहिँ रामायण सिरियलमा या रामायण पुस्तकमा जुन पढेका छन्, जसरी चाहिँ राम जानकीको बिहे भएको थियो, भगवान राम चाहिँ अयोध्याबाट जसरी चाहिँ जनकपुर आएका थिए, त्यही रूपमा चाहिँ यो 7 दिवसीय वैवाहिक महोत्सव कार्यक्रम जनकपुरमा भइरहेका छन्। जसले चाहिँ पहिलोचोटि देखिरहेका छन् यो चाहिँ उत्सवलाई, तिनीहरूलाई चाहिँ त्रेतायुगको सम्झना यस्तै प्रकारको भइरहेका छन्, कौतूहलता लागिरहेछ, सबै दिन चाहिँ त्यो कार्यक्रममा सहभागी भइरहेका छन् भने जसले चाहिँ वर्षमा प्रत्येक वर्ष चाहिँ यो देखिरहेछ, त्यसमा चाहिँ नयाँपन के रहेको छ, त्यस्ता कुराहरू चाहिँ तिनीहरूले पनि यो उत्सवमा सहभागी भएर जनाइरहेका छन् र यो प्रकारको उत्सवमा सहभागी हुँदा मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास भएका कारणले पनि हरेक उत्सवमा 7 दिवसीय हरेक उत्सवमा चाहिँ स्थानीयवासीहरूको र बाहिरबाट आएका श्रद्धालु भक्तजनहरूको निकै सहभागिता रहेको छ। र खास गरेर आज चाहिँ विवाह पञ्चमी र विवाहकै दिन भएका कारणले पनि निकै भिड देखिएको छ। रातिभरि मानिसहरू चाहिँ सडकमा घुमिरहेका थिए र भने जानकी मन्दिर परिसर पुरै भरिएको छ। म अहिले जानकी मन्दिर जाने बाटो जनक चोकमा छु। यहाँ चाहिँ भगवान जनकको मन्दिर रहेको छ। उहाँकै छोरीको बिहे भएका कारणले हरेक व्यक्ति चाहिँ जनक मन्दिरमा पहिला पूजा गरिरहेका छन् भने गङ्गासागरमा नुहाएर जनक मन्दिरमा पूजा गरिरहेका छन् भने यो मन्दिरमा पूजा सकेपछि जानकी मन्दिर जाने परम्परा यहाँ देखिएको छ। त्यसकारण चाहिँ हरेक व्यक्ति चाहिँ यो जनक मन्दिरमा दर्शकबिन देख्न सक्नुहुन्छ, यो चाहिँ जनक मन्दिर हो। जनक मन्दिरमा चाहिँ महिला पुरुष सबैले पूजा गरिरहेका छन् र जनक मन्दिरमा पूजा सकेपछि जानकी मन्दिर जानेछन् र जानकी मन्दिरका अन्य गतिविधिहरू छ। आज चाहिँ खास गरेर स्वयंवरका कार्यक्रम रहेको छ। स्वयंवर चाहिँ 2:30 बजे स्वयंवरको कार्यक्रम राखिएको छ रङ्गभूमि मैदानमा भने राति चाहिँ वैवाहिक कार्यक्रम राखिएको छ। विवाहका लागि जानकी मन्दिरको प्राङ्गणमा ठुलो एउटा मण्डप बनाइएको छ, जहाँ वेदी बनाइएको छ, जहाँ चाहिँ राम जानकीको बिहे हुनेछ र त्यसकै एकातिर चाहिँ मण्डपको तयारी भइरहेको छ भने अर्कोतर्फ स्वयंवरको तयारी भइरहेछ भने जनकपुरमा यो जन्तीको नेतृत्व गरिरहेका योगी आदित्यनाथ पनि केही बेरमै चाहिँ जनकपुर एयरपोर्टमा आउनुहुनेछ र उहाँको चाहिँ जनकपुर एयरपोर्टबाट सिधै जानकी मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ। जानकी मन्दिरमा पूजा अर्चना गरिसकेपछि उहाँ मधेस भवन, जहाँ चाहिँ मन्त्रीहरूले यो प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले उहाँको सम्मानमा भोजको कार्यक्रम राखेका छन्, त्यहाँ उहाँ सहभागी हुनुहुन्छ, त्यहाँ सरिक हुनेछन्। र त्यसपछि चाहिँ उहाँ स्वयंवर कार्यक्रममा रङ्गभूमि मैदानमा हुने स्वयंवर कार्यक्रममा सहभागी रहनेछन् र त्यसको चाहिँ यहाँ जनकपुरको सुरक्षा व्यवस्था पनि निकै देखिएको छ भने आयोजकहरूले जो चाहिँ उहाँ मुख्यमन्त्रीको आयोजनासँग आबद्ध रहेका छन् तिनीहरूले त्यो रूपमा पनि तयारी गरिरहेका छन्। आरती,
जस्तो सुजित, उत्तर प्रदेशका मुख्यमन्त्रीको आगमनलाई लिएर सुरक्षा चुनौतीहरू के के छन्?
खास गरेर भिडको बेला चाहिँ जानकी मन्दिर खाली गराउनु पनि एउटा ठुलो चुनौती रहेको छ। जुन बेला चाहिँ केही वर्ष अघि चाहिँ पूर्व राजा ज्ञानेन्द्र आउँदाखेरि जानकी मन्दिरमा लाठीचार्ज गर्नु परेको थियो यो भिड हटाउनका लागि, त्यसकारण चाहिँ त्यो बेला चाहिँ मेला नै प्रभावित भएको थियो। यो चाहिँ चुनौती हो जानकी मन्दिर परिसर, किनकि 10 लाखभन्दा बढी व्यक्ति चाहिँ विवाह पञ्चमी उत्सवमा सहभागी हुने गर्छन्। त्यो व्यक्ति र फेरि जनकपुरको चाहिँ जानकी मन्दिर वरिपरि र रङ्गभूमि मैदान लगायतका ठाउँहरूमै बढी भिड देख्ने भएका कारणले पनि त्यो ठाउँमा चाहिँ बढी मानिस हुने गरेका कारणले त्यो भिडलाई, त्यो जानकी मन्दिर परिसरलाई खाली गराउनु चाहिँ चुनौतीपूर्ण रहेको छ भने जनकपुर एयरपोर्टदेखि जानकी मन्दिर, जानकी मन्दिरदेखि मधेस भवन र मधेस भवनदेखि रङ्गभूमि मैदान, त्यो रुट जुन रुटमा चाहिँ उहाँ आउने रहेको छ र भिड भएका कारणले नेपाल भारतका विभिन्न ठाउँहरूबाट श्रद्धालु भक्तजनहरू आएका कारणले भिडलाई नियन्त्रण गर्नु एउटा चुनौती रहेको छ भने अन्य सुरक्षा चुनौतीहरू जस्तै भिआइपीका अन्य आउँदाखेरि जुन रूपमा चाहिँ देखिने गरिन्छ यसपालि पनि देखिएको छ। हुन त सुरक्षाकर्मीहरूले ड्रोन क्यामेराको प्रयोग गरिरहेका छन्। आधुनिक जति पत्तीहरू छन् जो चाहिँ सूचनाका केन्द्र हुन सक्छन्, जानकारीका केन्द्र हुन सक्छन्, त्यो सबैलाई प्रयोग गरिरहेका छन्। जानकी मन्दिर परिसर, रङ्गभूमि मैदान सबै ठाउँमा ड्रोन क्यामेराले एउटा कन्ट्रोल रुम बनाइएको छ। प्रदेश प्रमुखको कार्यालय, प्रदेश नम्बर 2 का प्रमुख कार्यालयमा चाहिँ बनाइएको छ। त्यहाँबाट तिनीहरूले नियन्त्रण गरिरहेका छन्।